म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि यहाँ हाम्रो प्रमुख अतिथिको हातबाट दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। वरिष्ठ निर्देशक, कलाकार अनि चलचित्र निर्माता सङ्घका अध्यक्ष श्री आकाश अधिकारीज्यूले दीप प्रज्वलन गरिसक्नु भएको छ। बेबी आई लभ you यसका निर्देशक जनक पाण्डेजी हुनुहुन्छ। अब आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि म यस चलचित्रका निर्देशक श्री जनक पाण्डेज्यूलाई स्वागत तथा यस चलचित्र बनाउँदाखेरि अनुभव गरेका केही तिता मिठा कुराहरू व्यक्त गर्नको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु।
आज यो बेबी आई लभ यूको फर्स्ट लुक पोस्टर अनावरण तथा पत्रकार सम्मेलन कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। खासै भन्नुपर्दा त एक वर्षको दुःख हो यो। एक वर्षपछि आज आएर चाहिँ हामीले सानो सुरुवात गरेका छौँ। खासमा बेबी आई लभ you भन्ने बित्तिकै सबैलाई थाहा पनि भयो होला, टाइटलले पत्ता होला कि यो एउटा लभ स्टोरी हो भनेर चाहिँ। र यसमा लभ स्टोरीसँगै चाहिँ सबैले चाहिँ कसरी लभ गरेको छ त, कसरी लभ गरिन्छ भन्ने I think सबैलाई थाहा पनि छ होला। र त्यसै अनुसार यसमा हामी सबैले आफ्नो तरिकाले गर्नुपर्ने कुराहरू, कति फिल्महरू लभ स्टोरी आए, कति फिल्म गए, कति फिल्म कसरी चलिरहेको छ, सम्पूर्ण सबैलाई थाहा पनि छ। र समग्र हामी त्यसै अनुसार पनि गइरहेका छौँ। र यसमा खासै मैले एक्चुली खासै ठुलो कुरा यसमा मैले खासै गर्नुपर्ने त खासै लागेको छैन, किनकि सम्पूर्ण यथावत बेबी आई लभ यूको कुरा चाहिँ हामी जेठ 18 गते हजुरहरूको माझमा घर दैलोमा पुर्याउनेछौँ। खासै भन्नुपर्दाखेरि चाहिँ यसमा मैले एउटा चिज मात्र अलिकति डिफ्रेन्ट तरिकाले नै एउटा चिज के गरेको छु भन्दा आजसम्म हामी सम्पूर्ण तरिकाले लभ स्टोरीमै जाँदा जाँदा पनि एउटा आज घटिरहेका घटनाहरू बेबी आई लभ युमा समावेश एउटा स्टोरीमा चाहिँ घटिरहेका घटनाहरू सम्पूर्ण मान्छेहरू आज सबै विदेशतिर पलायन छन्, कोही छुट्टै तरिकाले कोही छुट्टै तरिकाले। यसमा म्याक्सिमम् आजकल देखिएको भनेको चाहिँ एउटा स्टुडेन्टहरू चाहिँ पढ्ने, आइएल्स गर्ने, यो गर्ने भन्दै बाहिरतिर जाँदाखेरि चाहिँ कता कता मनमा खट्कियो, सबैजना उतै त नेपालमा को बस्ने। यही विषयलाई लिएर पनि मैले यसमा अलिकति समावेश गरेको छु कि विश्वको नक्सामा के नेपाल भन्ने देश छैन, के हामी यहाँ के गर्न सक्दैनौँ? म यसमा चाहिँ एउटा चिज हालेको छु र I think सबैले यसमा चाहिँ सपोर्ट पनि गर्नुहुन्छ। र बेबी आई लभ यूमा एउटा लभ स्टोरी भन्ने हिसाबले चाहिँ हेर्दाखेरि मैले तपाईँलाई छोटकरीमा भन्नुपर्दाखेरि झगडाबाट सुरुवात भएको लभ स्टोरी हो। र I think सबैलाई मिठो पनि लाग्छ कि झगडै गरेर पहिला तत र ममा भएरै माया बस्छ, माया बसिसकेपछि माया गर्नु ठुलो कुरो हुँदो रहेछ, त्यो मायालाई निभाउनु ठुलो कुरो रहेछ। र I think यो मायामा निभाउँदाखेरि कति दुःख कष्टहरू छन्, फ्यामिलीसँग कसरी कुरा गर्नुपर्छ, फ्यामिलीलाई छोड्ने हो कि फ्यामिलीले हामीलाई सपोर्ट गर्छ गर्दैन भन्ने कुरालाई चाहिँ सबैतिरबाट मिलाएर लिएर गइएको छ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
उहाँको दुई शब्दको लागि धेरै धेरै धन्यवाद। उहाँले आफ्नो अनुभवहरू बताएर जानुभयो।
बेबी आई लभ you चलचित्र यसको प्रेस मिटमा उपस्थित हुने नै र यहाँका यसका चेयरपर्सन जसले आज चेयर र सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, यसका निर्देशक, निर्माता, कलाकार, गायक, गायिका र तपाईँहरू सबैलाई शुभकामना। र यहाँ मेरो छेउमा भर्सटाइल अभिनेता हुनुहुन्छ, त्यसै गरी सबै नवोदित अभिनेताहरू पनि देखिरहेको छु होइन। तपाईँहरू सबैलाई पनि सबैभन्दा पहिला म शुभकामना दिन चाहन्छु। र चलचित्रको नाम मैले सुनिरहेको थिएँ पहिलाबाट पनि। दिलीप पन्त मेरै चलचित्र कान्छीमा पनि प्रोडक्सन डिजाइनर, प्रोडक्सन म्यानेजरमा थिए र त्यतिखेर पनि कुरा चलिरहेको हुन्थ्यो। अनि मैले भन्थेँ कति असाध्यै मिठो नाम राखेको रहेछ बेबी आई लभ you भन्थेँ होइन। एकदम कमन नेम र सबैलाई मनपर्ने नेम हो। त्यस्तै प्रकारको सिनेमा बनेको छ होला भन्ने पनि मैले आशा लिएको छु। र सिनेमाले चलचित्रलाई एउटा चलचित्र निर्माण गर्नु मात्रै ठुलो कुरा छैन। अहिलेको दिनमा त्यसलाई चाहिँ मिडियाको माध्यमबाट प्रचार प्रसार गरेर दर्शक समक्ष बेबी आई लभ you भन्ने कुरा त्यो दिमागमा ट्युन जस्तो आइरहनु पर्यो। त्यसलाई यति प्रचार प्रसारमा जानु पर्यो कि म यो सिनेमा हेर्छु भन्ने उहाँहरूको दिमागमा बस्न सक्नु पर्यो, अनि मात्रै हामी सफल हुन सक्छौँ। किन सिनेमा राम्रो हुँदा हुँदा हामी यति व्यस्त छौँ, हामी हाम्रै लाइफमा पनि अहिले बिहान उठेदेखि बेलुका।
सम्म कहाँ कहाँ पुग्छौँ, के गर्छौँ, कहाँ छ भन्ने कुरा पनि हामीले बुझ्न पाउँदैनौँ। त्यस्तै अहिलेको व्यस्त लाइफमा सबैको त्यही नै दिनचर्या छ। त्यसले गर्दाखेरि पनि प्रचार प्रसारमा पनि विशेष ध्यान दिइयोस् भन्ने म आग्रह गर्न चाहन्छु।
छोटकरीमा नाम भन्न चाहन्छु। यस चलचित्रमा सरोज खनाल दाईले पनि मुख्य भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी निर्मल शर्मा दाईले पनि अभिनय गर्नुभएको छ। अनि सन्तोष गढी, पूजा तिवारी, राजु कमेडी, रेशम बुढाथोकी, अप्सन पन्थी, विमला गिरी र किरण के शर्माको अभिनय रहेको छ भने यसलाई डिस्ट्रिब्युट गरिराख्नु भएको छ भ्याली बाहिर चाहिँ नरेन्द्र महर्जन सरले अनि भ्यालीभित्र गोपाल कायस्थ सरले। अब हामी एकदमै रफ्तारमा छौँ, सबैलाई ढिला पनि भइसकेको छ। त्यसैले अब यस चलचित्रसँग सम्बन्धित केही जिज्ञासाहरू भएदेखि यहीँ हाम्रा निर्देशक अनि कलाकार, निर्माता सबैजना उपस्थित हुनुभएको छ, तपाईँहरूले प्रश्नहरू राख्न सक्नुहुन्छ।
दर्शकवृन्दहरूले चाहिँ के ज्ञान प्राप्त गर्नेछ त? जस्तै बेबी आई लभ युमा चाहिँ हैन, लभ स्टोरी त लभ स्टोरी भयो, कस्तो प्रकारको लभ स्टोरी?
धन्यवाद। तपाईँले जसरी सोध्नु भएको छ कि लभ स्टोरी त सबै लभ स्टोरी नै हुन्छन्, तर यो लभ स्टोरी मार्फतबाट के कुरा ज्ञान प्राप्त गर्छ भन्ने कुरा चाहिँ मैले एउटा सिम्पल कुरा के देखाउन खोजेछ भनेर चाहिँ मैले अघि पनि यसो दुई शब्द बोल्दाखेरि भनेको थिएँ, माया गर्नु ठुलो कुरो होइन, जसले पनि गर्न सक्छ, त्यसलाई निभाउनु ठुलो कुरो हो। र यो निभाउने क्रममा चाहिँ कति दुःखहरूले फ्यामिली स्ट्रगल गर्नुपर्छ कि बाहिरी मान्छेहरूको नजरबाट चाहिँ ऊ बच्नुपर्छ कि ऊ खुलेआम हिँड्न सक्छ सक्दैन, यो चिजमा हेर्दाखेरि चाहिँ हामी सबैले भन्ने गर्छौँ कि आफूलाई मन परेको चिज त बाबुआमाले मलाई सपोर्टै गरेन, मलाई त्यो केटा मनपर्छ। जन्मदिनी बाबुआमाले कहिले पनि छोराछोरीको कुफल होस् भन्ने चाहँदैन। उसले यति मात्र खोज्छ कि जे पनि गर्छस् राम्रो गर, राम्रो होस्, ठिक छ, तिमीले कसैलाई माया गर्छौ भने पनि घरमा ल्याऊ। र यो साना साना कुराहरूले चाहिँ जुन अहिले आइरहेका छन्, जातपातका कुराहरू हुन्छन्, धर्मका कुराहरू हुन्छन्, जसले गर्दा फ्यामिलीहरूले पनि सोध्छ कि होइन यो त यस्तो तरिकाको रहेछ, यो त तल्लो रहेछ, यो त माथिल्लो रहेछ। र समग्र मैले के भन्न चाहन्छु नि, बेबी आई लभ युको तर्फबाट चाहिँ हामीले के मेसेज दिन चाहन्छौँ भने चाहिँ ती चिजहरूलाई मोस्ट प्रायोरिटी नहेरौँ। हामी आफूले चाहिँ सोच्छौँ बाबुआमाले हाम्रो कुरा चाहिँ सुनिदिनु भएन, त्यही भएर घर छोडेर जाउँ। घर छोडेर गइसकेपछि पाउने पीडा के त? सयमा तपाईँले I थिङ्कै हेऱ्यो भने पनि 5% पनि यति मान्छे छैन कि घर छोडेर गएर सुखै होला भन्ने पनि छैन। र यो पनि गलत छैन कि सबै गलत पनि छन् भनेर, कसैले राम्रो तरिकाले आफ्नो जीवन निर्वाह गरेका पनि छन् भने यो चिजलाई हामीले फ्यामिलीसँग चाहिँ हामीले कुरा राख्न सक्दैनौँ या फिर त्यो कुरालाई बुझ्दैनौँ भने चाहिँ हिजोसम्म आएर हामीलाई फ्यामिलीले जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, उहाँले हाम्रो जेनेरेसनको, आफ्नो जेनेरेसनको बारेको कुराहरू सिकाउनु भयो भने आज हामी फ्यामिलीलाई हामीले आफ्नो बारेको आफ्नो यो बेलाको जेनेरेसनलाई चाहिँ बुझाउन सक्नु पऱ्यो। जरुरी छैन कि बाबुआमाले नाइ भन्यो त नाइ, हाँ त हाँ, हाम्रो कुराहरू बुझ्नु सहीले हामीले बुझाउन सक्दैनौँ भने उहाँलाई भन्नु पऱ्यो कि बाबा यसो हो, आमा यसो हो, फ्यामिली यस्तो हो, होइन? त्यो चिजलाई एउटा समावेश गरेर गरिएको छ। I think जुन दिन हामी चाहिँ जेठ 18 गते यो रिलिज हुन्छ र सम्पूर्ण सबैले त्यो फिल्म हेरिसकेपछिबाट चाहिँ त्यही चिजहरू लागु हुन्छ। फ्यामिली सपोर्ट पनि गर्नुपर्छ, फ्यामिलीले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। हामी फ्यामिलीको हामी बाहेक को छ र हाम्रो फ्यामिली बाहेक को छ, यो चिजलाई चाहिँ सबैले बुझ्नुहुन्छ भन्ने चाहिँ आशा छ।
हेलो, सबैजनालाई, यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। म सन्तोष खड्गी, अग्रज दाईहरूलाई पनि, आकाश दाई, विपिन दाई, सबैजनालाई अनि इन्टायर टिम। पहिला सुरु त यो कुरा गर्नु अगाडि म धन्यवाद दिन चाहन्छु मेरो टिमलाई, जसले चाहिँ यो स्टोरीलाई विश्वास गरिदिनु भयो राम्रोसँग। शिवजी, यत्रो पैसा लगानी गरेर यो स्टोरीलाई नयाँ धारमा बन्छ भन्ने कुरा विश्वास गर्नुभयो, त्यसको लागि म आभारी छु। र यो स्टोरी अलिकति पृथक वाला स्टोरी हो। तपाईँको हरेक प्रेम कहानी हेराहेर देखादेखबाट सुरु हुन्छ होइन, सबैलाई थाहा नै भएको कुरा हो। तर यो अलिकति पृथक कहानी भएको भएर झापडबाट सुरु हुन्छ यसको स्टोरी चाहिँ। सो यसरी नै स्टोरी चाहिँ भन्दै गएको थिएँ शिव सर अनि जनक सरलाई होइन। अनि जनक सरले चाहिँ अगाडि बढाउँ त भने हामी भेट्ने दिन पनि सायद क्रिसमस डे थियो होला सर, क्रिसमस डे थियो, एकदम शुभम दिन थियो त्यो। त्यसरी नै गएको थियौँ हामी। इङ्ग्लिस टाइटल यसको राख्नुको कारण चाहिँ किन भन्दाखेरि बेबी आई लभ you भनेकै अब भन्ने बित्तिकै अब थाहा भइहाल्छ होइन, लभ छ यसमा होइन, एकअर्काको माया साटासाट हुने कुरा छ। पोस्टरमा पनि देखिसक्नु भएको छ, सेन्सै जनाउँछ बेबी आई लभ you भनेर, हो त्यही भएर राखेको हो।
विशिष्ट कलाकारज्यूहरू, सम्पूर्ण श्रद्धेय अतिथिज्यूहरू लगायत सम्पूर्ण प्रिय पत्रकार साथीभाइहरू, दिदीबहिनीहरूलाई चाहिँ म शिव न्यौपानेको तर्फबाट र समग्र बेबी आई लभ यूको टिमको तर्फबाट अभिवादनको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
तपाईँहरू आइदिनु भयो। हामी टिमहरू चाहिँ के गर्छौँ, नेपाली फिल्म इन्डस्ट्रीमा के गर्छौँ, नेपाली फिल्म इन्डस्ट्री अहिले तपाईँको चाहिँ उदाइरहेको एउटा इन्डस्ट्री हो है, माथि के भन्छ राइज गरिरहेको एउटा इन्डस्ट्री हो। त्यहाँ अझै के गर्छौँ, आफ्नो भूमिका अझै के निर्वाह गर्छौँ भनेर चाहिँ हामी लागिपरेका छौँ। तपाईँहरू जस्तै यङ्स्टर हौ हामी है, तपाईँहरू जस्तै यङ्स्टर हो, यो देशमा के गरौँ भनेर चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ। यो अवस्थामा तपाईँहरूले भित्री मनबाट हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। र मलाई लाग्छ एउटा यङ्स्टर अगाडि बढ्नु, एउटा टिम अगाडि बढ्नु, के ग्रुपको यङ्स्टर अगाडि बढ्नु भनेको समग्र नेपाल अगाडि बढ्नु हो। किनभने त्यसले एउटा कता कता प्रेरणाको रूप पनि खेल्छ, एउटा हौसला दिने खालको कुराहरू हुन्छ, उत्साह क्रिएट गर्ने कुराहरू हुन्छ। र नेपालीले नै नेपालीको सबभन्दा पहिला सपोर्टिभ फ्याक्टर हुनुपर्छ। बाहिरी नेपालभन्दा बाहिर चाहिँ पनि सपोर्टिङ फ्याक्टरहरू हुनुहुन्छ भन्ने आश गर्छु। तर सबभन्दा पहिला त नेपालकै टिमहरू र नेपालका यङ्स्टरहरू अझै बढी नेपालीहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। र फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउनलाई तपाईँहरूको ठुलो भूमिका छ। तपाईँहरू हुनुहुन्छ, मिडिया हुनुहुन्छ त हामी छौँ है, तपाईँहरू बिना हामी केही पनि छैनौँ। तपाईँहरू आइदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ र सपोर्टको अपेक्षा गर्दै आजको कार्यक्रम म यहीँ समापन गर्दछु। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.